दर्शकवृन्द, यस ज्योतिषी च्यानलमा स्वागत गर्दै पुनः मैले आज एउटा भिडियो बनाउन गइरहेको छु। आजको विषयमा हाम्रो अङ्कशास्त्र सम्बन्धी, अंक ज्योतिष सम्बन्धीको कुराहरू लिएर म आएको छु। जस्तो गत भिडियोमा हामीले 1 गतेको जन्म, 2 गतेको जन्मको विषयमा कुरा गरेका थियौँ। भनेदेखि नम्बर जुन हामीले जन्मिँदादेखि नै लिएर आएका हुन्छौँ, हाम्रो जन्मेको गतेको नम्बर, हामीले चढ्ने गाडी नम्बर, हामीले स्कुल पढ्दाखेरिको रोल नम्बर, हाम्रो मृत्युको दिन गते नम्बर आदि इत्यादि कुराहरू, हामीले काम गरेको ठाउँमा हाम्रो आइडी नम्बर, हामीले फोन गर्ने फोन नम्बर, यी सब कुराहरूको जुन भाइब्रेसन हुन्छ त्यसले हाम्रो शरीरमा सकारात्मक नकारात्मक ऊर्जा प्रदान गरिरहेको हुन्छ। यदि तपाईहरुलाई यस्ता कुरामा विश्वास लागेको छ, रहन्छ भने मात्र यो भिडियो हेर्नुहोला, अन्यथा यो भिडियो हेर्नुको कुनै औचित्य रहँदैन। र अब नम्बरले हाम्रो जीवनमा कसरी प्रभाव पार्छ त? हरेक कुरामा हामीले नम्बरले काम गरिरहेका हुन्छौँ। हामीले गाडी चढ्ने गाडी नम्बर, हाम्रो घरको नम्बर, यस्तै गरेर विभिन्न कुरामा नम्बरले हाम्रो जीवनमा सकारात्मक नकारात्मक एक खालको शक्तिहरू प्रदान गरिरहेको हुन्छ, जसले गर्दाखेरि नम्बरले केही कुराहरू कस्तो नम्बरले हामीलाई चाहिँ नै सही छ, कुन नम्बर हाम्रो गलत छ, हाम्रो काम गर्ने अवस्था अनुसार, हाम्रो उमेर अनुसार, हाम्रो समस्या अनुसार, हाम्रो पेशा अनुसार भनेको नम्बरले हामीलाई सहयोग गर्ने भनेको अवश्य नै हुन्छ। यसै सम्बन्धमा म अहिले छोटो टिप्स दिन गइरहेको छु हजुरहरूलाई। जस्तो अब नम्बरको कुरा गर्दाखेरि भनेको यी नम्बरहरूले कस्तो, कुन कुन नम्बरले कस्तो अवस्थामा हामीलाई सहयोग गर्छ भन्ने बारेमा म केही बताउन गइरहेको छु। जस्तो कुरा गरौँ, अदालती समस्या छ, सरकारी कामकाजमा समस्या आइरहेको छ, भनेको काम छैन, नकारात्मकता त्यहाँबाट सिर्जना भइरहेछ, सरकारी कामकाजमा अदालती मुद्दा मामिलाको झन्झट छ भने तपाईहरुले मोबाइलमा दिएको शक्ति, परमात्माले दिएको शक्ति, हामीले ईश्वरले दिएको शक्ति छ, त्यो शक्ति भनेको यथावत छँदैछ। हामीले न गते चेन्ज गर्न सक्दैनौँ, हाम्रो जन्म साल मिति चेन्ज गर्न हामीले बदल्न सक्दैनौँ। भनेको हामीले बदल्न सक्ने कुराहरू जस्तो हाम्रो मोबाइल नम्बर, हाम्रो त्यसै गरेर हाम्रो नामको नम्बर पनि हुन्छ, त्यो कुरा अहिले मैले गरेको छुइनँ। मोबाइल नम्बरमा जस्तो हामीले प्रयोग गर्ने मोबाइल नम्बरमा यदि 3 3 को अवस्था लास्टको डिजिटमा दुईटा 3 3 अथवा 33 यो नम्बर राख्दाखेरि भनेको हामीलाई त्यस्तो समस्याबाट छुटकारा मिल्ने धेरै नै सहयोग पुग्दछ। त्यसै गरी अर्को समस्याको कुरा गरौँ। तपाईँहरू यदि दिएको कुनै परीक्षा, इन्टरभ्यू पास होस् भन्ने चाहना राखेको हुनुहुन्छ भनेदेखि त्यसमा हामीले मोबाइलको अन्तमा 15 वा 51 को नम्बर हामीले प्रयोग गर्न सक्छौँ, जसले हामीलाई सकारात्मक ऊर्जा त्यहाँबाट त्यसले हामीलाई प्रदान गर्ने काम गर्दछ। अब विदेश सम्बन्धीको समस्या छ, भिसा लागिरहेको छैन, भिसा हामीले लगाउन चाहन्छौँ, विदेश जाने चाहना छ, इच्छा छ, तर भिसाको सम्बन्धमा समस्या आइरहेको छ भनेदेखि त्यस्तो अवस्थामा हामीले 1586 नोट गर्नुहोला, 1586 यी नम्बरहरू हामीले मोबाइलको अन्तिम डिजिटमा प्रयोग गर्न सक्छौँ। यी सबै विदेशको लागि सहयोग गर्ने नम्बरहरूको रूपमा लिन सकिन्छ। अब त्यस्तै अर्को कुरा गरौँ हामीले, जस्तो तपाईँहरू लेखनको क्षमता बढाउन चाहनुहुन्छ, कलातिरको तपाईँहरूको क्षेत्र छ, वक्तित्व कला सम्बन्धीको कामहरू गर्नुहुन्छ, बोल्ने सम्बन्धीको कामहरू गर्नुहुन्छ, परामर्शदाता हुनुहुन्छ र त्यो क्षेत्रमा आफ्नो क्षमता बढाउन चाहनुहुन्छ भनेदेखि त्यसको लागि सपोर्ट गर्ने नम्बर भनेको 75 अथवा 57 यो नम्बरलाई अन्तिममा मोबाइलको अन्तिम डिजिटमा प्रयोग गर्न सकिन्छ, जसले हामीलाई त्यो क्षेत्रको लागि सही ऊर्जा प्रदान गर्न सहयोग गर्दछ। अर्को हाम्रो पैसाको समस्या छ, पैसाको कारणले कुनै कामहरू अड्किरहेको छ, यो सम्बन्धमा हाम्रो काम नअड्कियोस् भन्ने चाहना राख्नुहुन्छ भने 9 र 5 अङ्कले यो कुरामा हामीलाई सपोर्ट गर्नेछ। अर्को हाम्रो अब कुरा गरौँ सरकारी कामको। तपाईँ सरकारी जागिर खान चाहनुहुन्छ, त्यसमा हामीले सपोर्ट पाइरहेको छैनौँ, त्यसमा त्यो सम्बन्ध हाम्रो सरकारी क्षेत्रबाट केही लाभ होस् भन्ने चाहिँ चाहना छ, इच्छा छ र सफल भइएको छैन भने अन्तिममा अन्तिमको डिजिटमा 17 वा 71 नम्बर प्रयोग गर्यो भने यो क्षेत्रको लागि यसले हामीलाई सपोर्ट गर्नेछ। त्यसै गरी विवाहको सम्बन्धमा चिन्तित हुनुहुन्छ, समयमा विवाह भइरहेको छैन अथवा यो सम्बन्धमा समस्या छ भनेदेखि त्यसको लागि 1317 यो नम्बरहरू हामीले लास्टको डिजिटमा अथवा लास्टको 4 डिजिटमा हामीले युज गर्न सक्छौँ। त्यसै गरी अब तपाईँ जग्गा जमिन सम्बन्धी काम गर्नुहुन्छ, रियल इस्टेट सम्बन्धीको व्यापार छ, व्यवसाय छ, त्यसमा आफ्नो प्रभुत्व राम्रो होस्, क्षमता राम्रो होस् भन्ने चाहना छ अथवा कामको गति बढाउन चाहनुहुन्छ भनेदेखि त्यस क्षेत्रको लागि उपयुक्त नम्बर 38 वा 83 यो नम्बर अन्तिमको डिजिटमा हुनु आवश्यक छ। आदरणीय दर्शकवृन्द, तपाईहरुलाई यो भिडियो मन पर्यो परेन र यो सम्बन्धमा तपाईहरुलाई कस्तो भयो भनेर पनि कमेन्ट गर्नुहोला। तपाईहरुले यदि प्रयोग गर्नुभयो यो सिद्धान्त भने कमेन्ट गर्नुहोला। अब यो नम्बर चेन्ज गर्ने बित्तिकै भनेको त्यसरी भइहाल्ने कुरो होइन। तपाईहरुले कम्तीमा पनि 90 दिन युज गर्नुपर्छ अथवा 3 महिना कम्तीमा पनि युज गरेको हुनुहुन्छ र त्यो सिम एक्टिभ भएको पनि त्यसमा दिनमा भनेको 5वटा 10वटा कलहरू आउने जाने गरेपछि बल्ल मात्रै त्यो नम्बरको एक्टिभ भएको हुन्छ र त्यसको भाइब्रेसन हाम्रो शरीरमा प्रदान त्यसले गर्दछ। र यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूको दिन शुभ र मङ्गल बितोस्। हस्त, धन्यवाद।